नमस्ते साथीहरू, स्वागत छ तपाईलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। लोकसेवा ज्ञान युट्युब च्यानललाई तपाईहरुले यदि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनुहोला। तपाईले यस लोकसेवा ज्ञान युट्युब च्यानलबाट लोकसेवा तयारी लगायत अन्य सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाको लागि उपयोगी परीक्षा सामग्रीहरू प्राप्त गर्न सक्नुहुनेछ। आज मैले जीके सामग्री लिएर उपस्थित भएको छु र राष्ट्रिय गान नभएको देश कुन हो? स्विजरल्यान्ड। राष्ट्रिय गानै नभएको देश चाहिँ कुन हो त? स्विजरल्यान्ड। स्विजरल्यान्डको राष्ट्रिय गान छैन। आफ्नो देशको झन्डामा आफ्नो देशको नक्सा अङ्कित गर्ने देश कुन हो? साइप्रस। आफ्नो देशको झन्डामा आफ्नो देशको नक्सा अङ्कित गर्ने देश कुन हो त? साइप्रस। जस्तै नेपालको झन्डामा चाहिँ के अङ्कित छ? सूर्य र चन्द्र अङ्कित छ। त्यस्तै साइप्रसको झन्डामा चाहिँ के छ? आफ्नै देशको नक्सा अङ्कित छ। नेभरल्यान्ड भन्नाले कुन ठाउँलाई चिनिन्छ? उत्तर अमेरिकाको तृणभूमि। नेभरल्यान्ड भन्नाले उत्तर अमेरिकाको तृणभूमिलाई चिनिन्छ। हजारौं हात्तीहरूको देश कुन हो? लाओस। लाओसलाई हजारौं हात्तीहरूको देश भनिन्छ। सदाबहार सहर भन्नाले कुन सहरलाई भनिन्छ? रोमलाई। रोम सदाबहार सहर हो। भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व पश्चिम खिचेको काल्पनिक रेखालाई के भनिन्छ? अक्षांश रेखा भनिन्छ। भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व पश्चिम खिचेको काल्पनिक रेखालाई अक्षांश रेखा भनिन्छ। सबैभन्दा लामो अक्षांश रेखा कुन हो? भूमध्य रेखा हो। 180 डिग्री देशान्तर रेखालाई के भनिन्छ? अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। यो रेखाबाट तिथि मिति निर्धारण हुने भएकाले अथवा यो रेखा पार गर्ने बित्तिकै समय र मिति फरक पर्ने भएकाले चाहिँ यसलाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। ग्रिनविच मिन टाइमलाई आधार मानेर अन्तर्राष्ट्रिय समयको निर्धारण कहिले गरियो? सन् 1884 नोभेम्बर 1 मा गरियो। सन् 1884 नोभेम्बर 1 मा गरियो। भूकम्पको देश भनेर कुन देशलाई चिनिन्छ? जापानलाई। भूकम्पको देश भनेर जापानलाई चिनिन्छ। भूकम्पीय जोखिमको हिसाबले नेपाल विश्वको कतिौँ स्थानमा रहेको छ? 11औं स्थानमा रहेको छ। भूकम्पीय जोखिमको हिसाबले नेपाल विश्वको 11औं स्थानमा रहेको छ। विश्वमा सबैभन्दा धेरै ज्वालामुखी भएको देश कुन हो? इन्डोनेसिया हो। विश्वमा सबैभन्दा धेरै ज्वालामुखी भएको देश इन्डोनेसिया हो। विश्वको सर्वोच्च स्थानमा रहेको ज्वालामुखी कुन हो? ओजो सडेल सलादार, जुन एन्डिज पर्वतमाला इक्वेडरमा पर्छ। 0 डिग्री अक्षांश रेखालाई के भनिन्छ? भूमध्य रेखा भनेर भनिन्छ। 65.5 डिग्री दक्षिणी अक्षांशलाई के भनिन्छ? कुमेरु। 65.5 डिग्री दक्षिणी अक्षांशलाई के भनिन्छ? कुमेरु भनिन्छ। विश्वको सबैभन्दा लामो समुद्री किनारा भएको देश कुन हो? क्यानाडा। क्यानाडा विश्वको सबैभन्दा लामो समुद्री किनारा भएको देश हो। छिटो दौडने जनावर कुन हो? चितुवा। विश्वको सबैभन्दा छिटो दौडने जनावर चाहिँ कुन हो त? चितुवा हो। विश्वको सबैभन्दा व्यस्त महासागर कुन हो? आन्ध्र महासागर। विश्वको सबैभन्दा व्यस्त महासागर कुन हो? आन्ध्र महासागर। छिटो उड्ने किरा, विश्वको सबैभन्दा छिटो उड्ने किरा चाहिँ माउरी हो। कुनै दुई स्थान बीचको आपसी फासलालाई के भनिन्छ? दूरी भनिन्छ। कुनै दुई स्थान बीचको आपसी फासलालाई दूरी भनिन्छ भने 1 डिग्री अक्षांश बराबर कति किलोमिटर दूरी हुन्छ? 111 किलोमिटर दूरी हुन्छ। 1 डिग्री अक्षांश बराबर 111 किलोमिटर हुन्छ। नदीको उत्पत्ति हुने स्थानलाई के भनिन्छ? नदीको स्रोत, मूल अथवा मुहान भनिन्छ। ढुङ्गा माटो सहित ठुलो हिउँको थुप्रो खस्ने कार्यलाई के भनिन्छ? हिम पहिरो। ढुङ्गा माटो सहित ठुलो हिउँको थुप्रो खस्ने कार्यलाई के भनिन्छ? हिम पहिरो भनिन्छ। समुद्रमा तैरिने ठुल्ठुला हिउँका ढिक्काहरूलाई के भनिन्छ? हिमोड भनिन्छ। समुद्रमा तैरिने ठुल्ठुला हिउँका ढिक्कालाई हिमोड भनिन्छ। विश्वको सबैभन्दा गहिरो उपत्यका कुन हो? अरुण उपत्यका, जुन नेपालको सङ्खुवासभामा रहेको छ। विश्वको सबैभन्दा गहिरो खोँच कुन हो? अन्नपूर्ण र धौलागिरी हिमाल बीचको कालीगण्डकीको खोँच विश्वको सबैभन्दा गहिरो खोँच हो। हरेक 1 डिग्री देशान्तरमा कति समयको फरक पर्छ? 4 मिनटको। हरेक 1 डिग्री देशान्तरमा 4 मिनटको फरक पर्छ। विश्वलाई कतिवटा समय क्षेत्रमा विभाजन गरिएको छ? 24वटा समय क्षेत्रमा विभाजन गरिएको छ। विश्वलाई 24वटा समय क्षेत्रमा विभाजन गरिएको छ। विश्वको सबैभन्दा पुरानो अन्न कुन हो? भटमास हो। विश्वको सबैभन्दा पुरानो अन्न भटमास हो।
विश्वको सबैभन्दा पुरानो अक्षर कुन हो? शून्य। विश्वको सबैभन्दा पुरानो अक्षर शून्य हो। विश्वको सबैभन्दा पुरानो खेल कुन हो? पोलो, जुन इरानबाट सुरु भएको हो। विश्वको सबैभन्दा व्यस्त विमानस्थल कुन हो? Hartsfield Jackson Atlanta International Airport, America विश्वको सबैभन्दा व्यस्त विमानस्थल हो। विश्वको पाँचौँ ठुलो महादेश कुन हो? अन्टार्कटिका। अन्टार्कटिका विश्वको पाँचौँ ठुलो महादेश हो। अन्टार्कटिका महादेशमा पुग्ने पहिलो नेपाली को हुन्? भवान सिंह विश्वकर्मा हुन्। अन्टार्कटिका महादेशमा पुग्ने पहिलो नेपाली भवान सिंह विश्वकर्मा हुन्। युरोपको कारखाना भनेर कुन देशलाई चिनिन्छ? बेल्जियमलाई। युरोपको कारखाना भनेर चिनिने देश कुन हो? बेल्जियम हो। विश्वको सातौँ ठुलो सागर कुन हो र यसको क्षेत्रफल कति रहेको छ? पूर्वी चाइना सागर हो। विश्वको सातौँ ठुलो सागर पूर्वी चाइना सागर, जुन 12,49,150 वर्ग किलोमिटर रहेको छ। हेरिङ पोन्ड भन्नाले कुन महासागरलाई भनिन्छ? आन्ध्र महासागरलाई। हेरिङ पोन्ड भन्नाले कुन महासागरलाई भनिन्छ? आन्ध्र महासागरलाई। कुमेरु महासागर कुन आकारको छ? वृत्ताकारको रहेको छ। कुमेरु महासागर वृत्ताकार। क्षेत्रफलको हिसाबले विश्वको चौथो ठुलो र गहिरो महादेश कुन हो? कुमेरु हो। कुमेरु महादेश विश्वको सबैभन्दा चौथो ठुलो महादेश हो। विश्वको सबैभन्दा उचाइमा अथवा अग्लो स्थानमा रहेको राजधानी कुन हो त? बोलिभियाको लापाज। बोलिभियाको लापाज विश्वको सबैभन्दा उचाइमा रहेको राजधानी हो। विश्वको बोलिभियाको राजधानी लापाज समुद्र सतहदेखि कति मिटरको उचाइमा रहेको छ? 3658 मिटरको उचाइमा रहेको छ। प्रशान्त महासागरले पृथ्वीको कुल क्षेत्रफलको कति भाग ओगटेको छ? एक तिहाई ओगटेको छ। पृथ्वीको कुल क्षेत्रफलको एक तिहाई ओगटेको छ। प्रशान्त महासागर सुमेरु महासागरभन्दा कति गुणा ठुलो छ? करिब 11.5 गुणा ठुलो रहेको छ। वर्षेनी 1 इन्चका दरले खुम्चँदै गएको महासागर कुन हो? प्रशान्त महासागर हो। विश्वको वर्षेनी 1 इन्चका दरले खुम्चँदै गएको महासागर कुन हो? प्रशान्त महासागर हो, जुन पृथ्वीको धरातल खुम्चने र फैलने क्रममा चाहिँ 1 इन्चको दरले खुम्चँदै गएको छ। विश्वको सबैभन्दा बढी कफी खपत गर्ने देश कुन हो? स्विजरल्यान्ड हो। विश्वको सबैभन्दा बढी कफी खपत गर्ने देश कुन हो? स्विजरल्यान्ड। विश्वको सबैभन्दा बढी चिया खपत गर्ने देश कुन हो? बेलायत हो। त्यसैगरी विश्वको सबैभन्दा बढी वृक्षारोपण गर्ने देश कुन हो? चीन। दक्षिण अमेरिका महादेशको उत्तर दक्षिण लम्बाइ कति रहेको छ? 7442 किलोमिटर। दक्षिण अमेरिका महादेश र अन्टार्क्टिका महादेशलाई कुन नहरले छुट्याएको छ? डेक नहरले। दक्षिण अमेरिका महादेश र अन्टार्क्टिका महादेशलाई कुन नहरले छुट्याएको छ? डेक नहरले छुट्याएको छ। विश्वको सबैभन्दा ठुलो नुनताल सालर डे युनि कुन महादेशमा पर्छ? दक्षिण अमेरिकामा पर्छ। विश्वको सबैभन्दा ठुलो नुनताल सालर डे युनि कुन देशमा पर्छ? दक्षिण अमेरिकामा पर्छ। Thanks for watching साथीहरू, र यदि तपाईँलाई भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। साथै लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला।